कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडकमानव मुक्त प्रदेश घोषणा गरिने भएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले आउँदो माघ 4 गते कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडकमानव मुक्त प्रदेश घोषणा गर्ने भएको हो। कर्णाली देशकै पहिलो सडकमानव मुक्त प्रदेश हुनेछ। घोषणासँगै प्रदेशका कुनै पनि सडकमा बेसहारा मानसिक सन्तुलन बिग्रिएका कोही पनि मानवले सडकमा रात बिताउनु पर्ने छैन। वीरेन्द्रनगर नगरपालिकाको आयोजनामा बिहिबार भएको समन्वयात्मक बैठकमा बोल्दै सामाजिक विकास मन्त्रालयका सचिव डाक्टर मानबहादुर विकले माघ 4 गते कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडकमानव मुक्त प्रदेश घोषणा गर्न लागि भन्दै सहयोगका लागि सबैलाई आग्रह गर्नुभयो।
धेरै चाहिँ त्यस्तो सङ्ख्या वीरेन्द्रनगर नगरपालिकामै पाइएको र अरू जिल्लाहरूमा चाहिँ त्यति धेरै चाहिँ नपाइएको हुनाले यो चाहिँ प्रदेशलाई नै यस्ता आश्रित मानव रहित चाहिँ बनाउन सकिन्छ कि भन्ने आकलन गरेका थियौँ र त्यो हाम्रो चाहिँ नगरपालिका, जिल्ला समन्वय समिति, जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न निकायहरूसँग सरकार कुराकानी गर्दाखेरि यो चाहिँ गर्न सम्भव छ। हामी हाम्रो प्रदेशलाई नै यो यस्ता मानव रहित सडकमा आश्रित मानव रहित बनाउन सकिन्छ भन्ने कुराको करिब करिब टुङ्गो लागेको भनौँ न, गर्न सकिन्छ भन्ने भएपछि यसलाई किन प्रदेश सरकारकै तर्फबाट चाहिँ घोषणा गर्ने कार्यक्रम नबनाउने त भन्ने कुराको छलफल भयो। त्यही अनुसार हाम्रो माननीय मन्त्रीज्यूको संयोजकत्वमा बैठक बसेर यसलाई प्रदेश सरकारकै निर्णयको लागि चाहिँ प्रस्तुत गर्ने भन्ने चाहिँ छलफल भएको थियो। त्यही निर्णय अनुसार यसको चाहिँ हामीले प्रदेश समन्वय परिषदको बैठक भएको थियो, जहाँ चाहिँ स्थानीय तहका सबै पदाधिकारीज्यूहरू आउने माहौल थियो। त्यसमा चाहिँ मुख्यमन्त्रीज्यूबाटै अभियानको थालनी भएको, यसलाई घोषणा गर्नको लागि अभियान प्रारम्भ भएको घोषणा गर्नुभएको थियो त्यही परिषदमा भने त्यो घोषणापछि हामीले विभिन्न एक्टिभिटीहरू गर्दै आएका छौँ।
उहाँले उक्त कार्यक्रमलाई सफल पार्न सामाजिक विकास मन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय, जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा जिल्ला स्तरीय र स्थानीय तहका प्रमुखको संयोजकत्वमा पालिका स्तरीय सहजीकरण तथा निगरानी समूह गठन गरिने बताउनुभयो।
करिब करिब एक महिना अगाडि होला हामीले यसको कन्सेप्ट नोट लेखेर सबै स्थानीय तहलाई पठाएका पनि छौँ। कन्सेप्ट नोट पनि छ, त्यसमा हाम्रो अनुरोध पनि छ। सायद सम्भवतः सबै स्थानीय तहहरू दसैँ जिल्लाको स्थानीय तहहरूले पाइसक्नु भएको छ र कतिले चाहिँ त्यसको जिज्ञासा पनि राख्नु भएको छ। सबभन्दा पहिला त हामी के गर्छौँ भने स्वयंसेवक परिचालन गर्ने भनेर भनेका छौँ। यो अभियानलाई एउटा म्यासिभ रूपले स्थानीय तहसम्म पुर्याउनको लागि हामी जिल्ला जिल्लामा जिल्लाको साइज हेरेर कहीँ अलि धेरै चाहिएला, कहीँ अलि कम चाहिएला, त्यो चाहिँ स्वयंसेवकहरू परिचालन गर्ने भनेर भनेका छौँ। क्याबिनेटले पनि निर्णय गरेको छ। त्योभन्दा अगाडि हाम्रो मन्त्री स्तरीय निर्णयबाट सबै जिल्लामा तथा स्थानीय तहमा चाहिँ समितिहरू गठन गर्ने, स्थानीय तहमा चाहिँ मेयर साहबहरू अध्यक्षज्यूहरूकै संयोजकत्वमा समिति गठन गर्ने, सहजीकरण तथा निगरानी गर्ने समिति बनाउने भनेर भनेका छौँ। यो समिति भनेको फेरि घोषणाको लागि मात्रै होइन, निरन्तर यो चाहिँ निगरानी गर्नको लागि निरन्तर रहिरहने समिति हो। जिल्लामा चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यूको संयोजकत्वमा, प्रदेश स्तरमा चाहिँ हाम्रो सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यूको संयोजकत्वमा यो तिनै तहमा यो चाहिँ गठन गर्ने भनेर भनेका छौँ। कतिपय ठाउँमा चाहिँ गठन भइरहेको पनि छ। यसको सहजीकरणको लागि अहिले राम्रो काम प्रदेश सामाजिक विकास मन्त्रालयको सामाजिक विकास कार्यालय दसैँवटा जिल्लामा, 9वटा जिल्लामा चाहिँ स्थापना भएको छ र त्यहाँ कर्मचारी पनि गइसकेका छन्। उहाँहरूकोले पनि सहजीकरण गर्नलाई अहिले सञ्जाल गर्नलाई हामीलाई सजिलो भएको छ।
नगर प्रमुख देवकुमार सुवेदीले वीरेन्द्रनगरमा सडकमानव मुक्त प्रदेश घोषणा गर्दा केही जटिलता भए पनि यसको स्थायित्वका लागि पूर्वाधार निर्माणको काम भइरहेको बताउनुभयो।
अब अहिले यसमा केही जटिलताहरू छन् स्वभावतः, तर जटिलता भइरहँदाखेरि हामीले यसको स्थायित्वको निम्ति पनि केही पूर्वाधारहरूको तयारी चाहिँ पनि गरिरहेका छौँ। खास गरी रुपियाँ चाहिँ छ तर जग्गा छैन। जग्गा प्राप्तिको कुरामा चाहिँ हामीले एक खालको तयारी गरिरहेका छौँ र यो वर्ष हामी जसरी भए पनि हामी चाहिँ टेन्डर गरेर चाहिँ हामी त्यो भवन निर्माणको प्रक्रिया अगाडि बढाउने तयारीमा चाहिँ हामी लागेको छौँ। यो नगरमा अथवा यो प्रदेशमा उत्कृष्ट मानवीय सेवाका निम्ति काम गर्दा हामी सबैको चाहिँ मान सम्मान बढ्ने हो र सबै यो काममा चाहिँ लागौँ।
त्यस्तै उपप्रमुख मोरमाया ढकालले सडक बालबालिकाका लागि भने छुट्टै कार्यविधि नै बनाएर काम गरिने बताउनुभयो। साथै उहाँले प्रदेश सरकारको सहयोगमा नगरपालिकाले सुरक्षित घर निर्माण गरिरहेको समेत जानकारी दिनुभयो।
यो प्रदेशभरिमा कुनै पनि बालबालिका सडकमा हुन नपरोस्, हामीले त्यहाँ ल्याउँ राखौँ र उनीहरूको व्यवस्थापकीय पक्षलाई अगाडि सरकारले नपाली नहुने हो कि सम्बन्धित अभिभावकलाई जिम्मा लगाएर पाल्न लगाउने हो।
त्यो कुराहरूलाई एउटा कार्यविधि बनाएर सञ्चालन गर्नुपर्छ भन्ने हिसाबमा सोचमा हामी पनि छौँ। वीरेन्द्रनगर नगरपालिकाले त्यो व्यवस्थापकीय जिम्मेवारी लिएर अगाडि बढ्दैछ होइन। त्यस्तै महिला हिंसाको कुरा आइराखेको बेला हामीले सबै हिंसा प्रभावित महिलालाई सबै यही घरमा ल्याएर राख्न थाल्यौँ भने त त्यसले फेरि फरक मोड लिएला। तर हिंसा छ भने त्यसको पनि व्यवस्थापन र त्यसको पनि एउटा अन्त्यको लागि त्यो हाम्रो अभियान छ भने त्यसलाई पनि त्यो हुने गरी प्रदेश सरकारसँगको सहकार्यमा नगरपालिका र प्रदेश सरकारले अगाडि बढाइरहेको छ। हामीले निर्माण कार्य पनि अगाडि बढाएका छौँ।
मानव सेवा आश्रम कर्णालीले थालेको सडक मानवको उद्धारसहित पालन पोषणको कामले प्रदेशलाई सहयोगापेक्षी सडक मानव रहित प्रदेश घोषणा गर्न लागेको हो। मानव सेवा आश्रमलाई थप स्तर उन्नति गरी सहयोगापेक्षीहरूलाई सेवा दिइनेछ। सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणाका लागि सम्पूर्ण तयारी भइरहेको आश्रम कर्णाली संयोजक सिर्जना ओलीले जानकारी दिनुभयो।
माघ 4 गते कर्णाली प्रदेश नेपालको पहिलो सहयोगापेक्षी सडक मानव रहित प्रदेश बन्न जाँदैछ औपचारिक रूपमा। विशेष गरी यसको लागि विभिन्न गृह कार्यहरू भइरहेका छन्। जो सडकमा भेटिन्छन् उहाँहरूलाई राख्नको लागि व्यवस्थापकीय गृह कार्य भइरहेको छ। भविष्यमा कोही मान्छे सडकमा आउन नदिनको लागि पनि विभिन्न कार्यक्रम, जनचेतनामूलक कार्यक्रमहरू गर्ने तयारी पनि भइरहेका छन्। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अन्य जिल्लाहरूमा पनि जिल्लागत समिति बनाउने, त्यहाँ आएका मान्छेहरूलाई तत्काल रेस्क्यु कसरी गर्न सकिन्छ त्यसको वातावरण बन्दैछ। यसै गरी प्रत्येक जिल्ला जिल्लामा यसको व्यापक प्रचार प्रसार भइरहेको छ। हामी आफै पनि माघ 4 गते अगाडि विभिन्न जिल्लाहरूमा गएर त्यहाँको अवस्था अवलोकन गर्ने, त्यहाँका सरोकारवाला निकायहरूसँग यस विषयमा कुरा गर्ने र त्यहाँ कोही पनि नभएको प्रमाण पनि लिएर आएर मात्र यसलाई औपचारिकता दिनको लागि लागि परिरहेका छौँ।
समन्वयात्मक बैठकमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुख र जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।